दर्शकवृन्द नमस्कार। एका बिहानै आयो नसोचेको खबर, बयान दिँदै दिन्न भन्ने ओलीले अन्तत दिए बयान, के दिए त स्टेटमेन्ट, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, राजसभाको वरिष्ठ नेतामा बालेन, वरीयतामा दोस्रो स्थानमा। दर्शकवृन्द, दुर्गा प्रसाईको आरोप, बालेन र रविलाई विदेशीले तालिम दिएर पठाएका हुन्, आखिर किन यसो भने त आउनुहोस् यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, बालेन मिराजबीच नोकझोक आखिर किन भयो त आउनुहोस् यसमा पनि विशेष खबर छ। आफू निकटका नेतासँग देउवाले गरे छलफल, प्रतिनिधिहरूलाई काठमाडौँ नआउन अपिल। दर्शकवृन्द, राजसभाको दोस्रो महामन्त्री पद कुलमानलाई होइन बालेन पक्षलाई। जाँचबुझ आयोगको टोली समक्ष ओलीको लिखित बयान। दर्शकवृन्द, मानव अधिकार आयोगमा 2.5 घण्टा ओलीको बयान, दिए 35 प्रश्नको उत्तर। मुलुक तुरुन्तै हर्कवादमा नहिँडे भेनेजुएलाको नियति आइलाग्छ, साम्पाङको भनाई। दर्शकवृन्द, ओली प्रचण्ड भेटको अन्तत काङ्ग्रेस एमाले नेकपा मिल्ने बाम अम हो त आउनु यसमा सम्पूर्ण जानकारी। र ओखलढुङ्गामा श्रृङ्खलाबद्ध हत्या गर्ने यो समूह चौथोको तयारी गर्दै थियो, आखिर के हो त आउनु यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अन्तत दर्शकवृन्द, केपी शर्मा ओलीको चुरीफुरी सकियो, बयान दिन्न भन्ने ओलीले एकै दिन दुई दुईवटा आयोगमा बयान। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलनबारे दुईवटा आयोगमा बयान दिएका छन्। उनले राष्ट्रिय मानव अधिकार आयोगको टोली र जाँचबुझ आयोगले बयान दिएका हुन्। ओली जेनजी आन्दोलन हुँदा प्रधानमन्त्री रहेका थिए। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जाँचबुझ आयोग समक्ष लिखित बयान पनि दिएका छन्। आइतबार भक्तपुरको गुन्डुमा पुगेर जाँचबुझ आयोगको टोलीले ओलीको लिखित रूपमा बयान लिएको हो। ओलीलाई गत भदौ 23 को आन्दोलन निर्वाह गरेको भूमिका र भदौ 24 को घटनाको विषयमा केन्द्रित रहेर लिखित रूपमा प्रश्न सोधिएको छ। करिब 50वटा प्रश्न बनाएर आयोगले ओलीलाई लिखित रूपमा प्रश्न सोधेको छ। दर्शकवृन्द, यसअघि आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकले बयान लिएको थियो। नेपाली काङ्ग्रेस नेता लेखकले आयोग समक्ष लिखित बयान पेश गरेका थिए। यसै गरी दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय मानव अधिकार आयोगको कार्यालय पुगेरै बयान दिएका छन्। आयोगको सदस्य लीला थापाले ओलीसँग 2.5 घण्टा समय लगाएर बयान लिएकी हुन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आयोगको कार्यालयमा उपस्थित भएर हिजो बिहान बयान दिनुभएको थापाले भनिन्। 2.5 घण्टासम्म बसेर बयान दिएर गएको उनले जनाएकी छिन्। थापाले ओलीसँग गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन कार्यकारी प्रमुख र राष्ट्रिय सुरक्षा परिषद अध्यक्ष भएको नाताले त्यस क्रममा गरेका काम कारबाहीमा केन्द्रित प्रश्न उत्तर भएको थियो। कार्यकारी प्रमुख भएको नाताले र राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष भएको नाताले जेनजी आन्दोलन क्रममा आफूले कस्तो भूमिका निभाउनु भयो भन्नेमा आधारित प्रश्नको जवाब दिएर जानुभयो। उनले भने, आयोगले 35वटा प्रश्नहरू तयार पारेको थियो, ती सबैको जवाब दिएर ओली 2.5 घण्टापछि मानव अधिकार आयोगबाट निस्किएका छन्। अब के होला कारबाही यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका मेयर बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता भएका छन्। पार्टी कार्यालयमा आइतबार बसेको केन्द्रीय समिति बैठकले बालेनलाई केन्द्रीय सदस्यमा मनोनित गर्दै वरिष्ठ नेताको पद प्रदान गरेको हो। यही क्रममा उनका टिमबाट 26 जनालाई पनि केन्द्रीय सदस्यमा चयन गरिएको छ। राजसभा स्रोतका अनुसार बालेन अब सभापति रवि लामिछानेपछि पार्टीको दोस्रो वरीयतामा रहनेछन्। पार्टीको कार्यकारी टिममा सुनिल लम्साललाई महामन्त्रीको जिम्मेवारी दिएको छ भने भूपदेव शाह, सस्मित पोखरेल र सागर ढकाल सचिवालय सदस्यका रूपमा नियुक्त भएका छन्। दर्शकवृन्द, अन्य केन्द्रीय सदस्यमा लक्ष्मण थारू, रमेश पौडेल, खगेन्द्र सुनार, गणेश पौडेल, सन्तोष गिरी, नमिता यादव, सरिता गेवाली, सुशान्त वैद्य, लक्ष्मी बरदेवा, शिव यादव, रोहन कार्की, मधुसूदन ढकाल, अनन्तराज तिमल्सिना, रामकुमार ढुङ्गाना, प्रदीप गेवाली, जेम्स कार्की, ओजस्वी थापा, केपी खनाल, आदित्य आचार्य, प्रदीप पाण्डे र खेमराज साउद रहेका छन्।
यसै गरी दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र सङ्घीयता र पहिचानको विषयलाई स्वीकार गरेर अघि बढ्न सबै पक्ष सहमत भएका छन्। राजसभासँग एकता गरेसँगै उज्यालो नेपाल पार्टी उनेपाका पक्षका नेताहरू सङ्घीयताको विषयमा स्पष्टता धारणा आउनुपर्ने माग गरेका थिए। सङ्घीयता र पहिचानको विषयमा राजसभाका सभापति रवि लामिछाने पक्षले विगतदेखि विमति राख्दै आएका थिए, तर उनेपाले सङ्घीयता र पहिचानको विषयमा स्पष्ट धारणा माग गरेको थियो। उक्त विषय दुवै पक्षका नेताबीच 2 दिनसम्म भएको वार्तापछि यो एजेन्डामा एकमत भएर अघि बढ्ने सहमति जुटेको तत्कालीन उज्यालो पार्टीका केन्द्रीय सदस्य जितराम लामाले जानकारी दिएका छन्। उनका अनुसार उज्यालो नेपाल पक्षले उठाएको सङ्घीयतालाई स्वीकार गरेर जाने सहमति भएको छ। पुस 14मा पार्टी एकता भए पनि उक्त एजेन्डापछि छलफल गरेर सहमति गर्ने भनिएको थियो। उनले अब भने एजेन्डाको विवाद सकियो, मुद्दामा विवाद थियो त्यो पनि सकियो। हिजो राति र आज बिहान बसेर टुङ्गो लगाएका छौँ। सङ्घीयतालाई सबैले स्वीकार गर्न सहमत भएको उनले बताएका छन्। उनका अनुसार सङ्घीयता संरचना मानेर जाने, गणतन्त्र र संविधान स्वीकार गर्ने सहमति भएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, भारत भ्रमण निस्किनु ठिक अघि एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड आधा घण्टा संवाद गरे। आइतबार बिहान 11:30देखि 12 बजीसम्म ललितपुरको एक निजी घरमा उनीहरू संवाद गरेका थिए। केही सातादेखि ओली र प्रचण्ड एकअर्काको आलोचना गर्न छाडेका थिए। त्यो मौनताले संवादको सङ्केत भने गरिसकेको थियो। यसैबीच ओली र प्रचण्ड निकट केही नेताहरूको अनौपचारिक संवादहरू पनि भइरहेका थिए। ती संवादले दूरी कम हुन थालिसकेको थियो। यद्यपि सहमतिको चरण पुग्ने गरी छलफल भने भएको थिएन र 20 पुसको संवाद पनि सहमतिभन्दा बढ्ता निरन्तर संवाद केन्द्रित थियो। नेकपा संयोजक प्रचण्ड सचिवालय गोविन्द आचार्यले तीनवटा विषयमा छलफल भएको बताएका थिए। एक, राष्ट्रिय सभा चुनाव केन्द्रित मुद्दा, दुई, 21 फागुनको चुनाव, तीन, सहकार्य सम्बन्धमा कुराकानी। आचार्यले आसन्न 21 फागुनको चुनावमा दलहरू सहभागी हुनेबारे दुवै नेता सहमत भएका थिए, तर सरकारले चुनाव वातावरण भने नबनाएको पनि दुईको समान बुझाइ थियो। चुनावमा भाग लिनुपर्छ भन्ने दुवै नेता सहमत देख्नु भएको थियो आचार्यले भने, तर सरकारले चुनावको वातावरण नबनाएकोमा पनि उत्तिकै सहमत देख्नु भएको हो। आचार्यले राष्ट्रिय सभाको चुनावको विषयमा छलफल भएको उल्लेख गरे। यद्यपि त्यसमा विस्तृत छलफल नभएको उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी अभियन्ता विराट ढुङ्गानाले राष्ट्रिय स्वतन्त्र पार्टीको नेता तथा काठमाडौँ महानगर प्रमुख बालेन शाह बालेनसँग वार्ता गरेका छन्। उनले बालेनसँग यही पुस 16 गते गरेको वार्ताको विषयमा आइतबार बाह्रखरीलाई जानकारी गराएका हुन्। राष्ट्र प्रधानमन्त्रीका भावी उम्मेद्वार घोषित काठमाडौँ महानगरपालिका मेयर शाहले निर्वाचनपछि जेनजीका माग समाधान हुने आधारमा आएका छन्। देशको भविष्य पूर्ण रूपमा राजसभा बहुमत निर्भर गराउन हामी तयार हो। ढुङ्गानाले बालेनसँग राखेको प्रश्नबारे बाह्रखरीसँग भने सर्वपक्षीय सहमतिबाट जेनजीका माग समाधान गरेर चुनावमा गइएन भने चुनावी परिणामले माग समाधानको ग्यारेन्टी हुन सक्छ। त्यसै क्रममा बालेन ढुङ्गानासँग जस विरुद्ध आन्दोलन भएको उसैसँग सहकार्य गरेर चुनावमा जानु उपयुक्त नहुने बताएका थिए। त्यस्तै उनले अब गरिने सम्झौता सहमतिले वैधानिकता प्राप्त नगर्ने हुँदा चुनावी परिणामबाट म्यान्डेट लिँदै वैधानिक बाटोबाट सबै माग समाधान गर्ने बताएको ढुङ्गानाले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसपछि उनले राजसभा बहुमत आएर सरकार बनाउने संविधान संशोधनका लागि पुग्ने गरी 2/3 बहुमत आउने ग्यारेन्टी मागेका थिए। चुनावबाट जेनजीले उठाएका सबै माग समाधान हुने ग्यारेन्टी दिनुहोस्, म सहितका जेनजीहरू पनि तपाईँहरूको अभियान र पार्टीमा आबद्ध हुनेछौँ। ढुङ्गानाले भने त्यो ग्यारेन्टी हाम्रो नेपाली कागजमा लेखेर दिनुहोस्। त्यसो भनेपछि बालेनले आफ्नो ढङ्गले अघि बढौँ भन्दै वार्ता टुङ्ग्याएका थिए। ढुङ्गानाले आइतबार सामाजिक सञ्जाल मार्फत रवि बालेन कुलमानको राजसभा बहुमत आउने र जेनजीका माग समाधान हुने विषयमा प्रश्न समेत उठाएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफू निकट शीर्ष नेताहरूले बोलाएको बैठक सकिएको छ। सभापति देउवा निवास महाराजमा बसेको बैठकमा पार्टीभित्र विवाद विषयमा छलफल भएको थियो। छलफल क्रम विशेष महाधिवेशन औचित्य सकिएको निष्कर्ष निकाल्दै महाधिवेशन प्रतिनिधिहरूले काठमाडौँ नआउन अपिल गर्ने निर्णय भएको नेता विमलेन्द्र निधिले बताएका छन्। बैठकमा कार्य सम्पादन समितिको बैठकमा भएको निर्णयहरू कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सभापति शेरबहादुर देउवालाई ब्रिफिङ गरेका थिए। ब्रिफिङ लगत्तै देउवाले आफू निकट नेताहरूले विशेष महाधिवेशनको औचित्य समाप्त भएको जानकारी दिए। देउवाको भनाइ उद्धृत गर्दै निधिले भने अब यो विशेष महाधिवेशनले औचित्य समाप्त भइसकेको छ। देशैभरिबाट सबै महाधिवेशन प्रतिनिधि साथीहरूलाई यहाँ आउनुपर्ने जरुरी छैन। देउवाले महाधिवेशन नहुने भएपछि निर्वाचनमा होमिने सबैलाई आह्वान गरेको निधिले बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, धरान उपमहानगरपालिका मेयर एवं श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले नेपालले तत्काल आफ्नो राजनीतिक कार्यादेश परिवर्तन नगरे मुलुकले गम्भीर बाहिरी हस्तक्षेप र सङ्कट बेहोर्नुपर्ने चेतावनी दिएका छन्। आइतबार सामाजिक सञ्जालमा लेख्दै साम्पाले देशले हर्कवादको बाटोमा नडुराए नेपालको अवस्था पनि भेनेजुएलाको जस्तो हुने जिकिर गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, मुलुक तुरुन्तै हर्कवादमा नहिँडे भेनेजुएलाको नियति नेपालमा आइलाग्नेछ। पछिल्लो समय अमेरिकाले भेनेजुएलामाथि सैनिक कारबाही गर्दै त्यहाँका राष्ट्रपति निकोलस मदुरोलाई नियन्त्रणमा लिएको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल मार्फत मदुरो र उनकी पत्नी सिलिया एडेला अमेरिकी सेनाको नियन्त्रणमा रहेको र उनीहरूलाई भेनेजुएलाबाट बाहिर लगिएको जानकारी दिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी ओखलढुङ्गाबाट आयो एउटा नसोचेको खबर। दर्शकवृन्द, 5 दिन अघि पुस 15 गते ओखलढुङ्गा चिन्सखुकगढी गाउँपालिका 6 भदौरे गौरी गाउँका शोभितमान थापा मगर दम्पति मृत फेला परे। शोभितमान र उनकी श्रीमती 60 वर्षीय रत्नमाया थापा मगर आफ्नै घर नजिक कोठामा मृत भेटिएका थिए। घरमै किराना पसल चलाएको मगर दम्पति शङ्कास्पद हत्या गरेको अवस्थामा शव फेला परेको थियो। दुवैजनाको धारिलो हतियारले दाहिनेपट्टि कञ्चट तथा कानको भागमा प्रहार गरेर हत्या गरिएको पाइएको प्रहरीले अनुसन्धानपछि जानकारी गराएको छ। हत्यापछि शव व्यवस्थापन गर्न गोठमा स्याउलाले छोपिएको थियो। पछि प्रहरीको अनुसन्धानबाट हत्या गर्ने समूहले पसल तथा कोठामा रहेको 1 लाख नगद रुपियाँ र 2 तोलाका सुनका गरगहना र करिब 6 तोला काँचो सुन समेत लुटेको खुलेको हो। हत्या लुटपाट गर्ने समूहले घटाई निष्कर्ष निकाल्दै ओखलढुङ्गा प्रहरीले अनुसन्धान अघि बढायो, तर केही क्लु फेला नपरेपछि प्रहरी प्रधान कार्यालयले प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोली खटायो। सिआइबीको टोलीले भने घटनाको 5 दिनमै मगर दम्पतिको हत्यामा संलग्नलाई पक्राउ गर्न सफल भएको हो। दर्शक सिआइबीको टोलीले हत्या संलग्न ओखलढुङ्गा चिसाङ गाउँपालिका 3 का 28 वर्षीय मिलन भन्ने सङ्गम राई, सोहीका 30 वर्षीय विनोद राई, 30 वर्षीय प्रकाश भुजेल र दोर्जे भन्ने अशोक भुजेललाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूले सिआइबीको टोली शुक्रबार र शनिबार पक्राउ गरेको सिआइबीका प्रवक्ता शिवकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। दर्शकवृन्द, उनीहरूको साथ प्रहरीले मगर दम्पतिको हत्या गर्न प्रयोग गरिएको बञ्चर, खुकुरी, कोदालो र भरुवा बन्दुक 2 थान बरामद गरेको छ। दर्शकवृन्द, प्रहरीले शोभितमान थापा मगर दम्पतिको हत्याबारे अनुसन्धान गर्दै जाँदा त्यहाँ त्यही समूहले अर्को एक हत्या घटना घटाएको खुलाएको छ। पक्राउ परेका राई दय र भुजेल दयले 3 महिना अघि मात्र असोज 16 गते ओखलढुङ्गा सिद्धिचरण नगरपालिका 4 की एकल महिला 52 वर्षीय रत्नकुमारी कोटवाल कार्की समेत विभत्स हत्या गरेको खुलेको छ। उनीहरूले मगर दम्पति हत्या गरेको शैलीमा बञ्चरले दाहिनेपट्टिको कञ्चट तथा कानको भागमा प्रहार गरी विभत्स हत्या गरेका थिए। हत्या लगत्तै रत्नकुमारी घरभित्रको नगद तथा सुनका गहना लुटेका थिए। दर्शकवृन्द, रत्नकुमारी उनीहरूले राति 10 बजे घरभित्र हत्या गरेका थिए। मगर दम्पति भने उनीहरूले राति 8 बजे हत्या गरेका थिए। प्रहरीले मृतक रत्नकुमारी कटवालको हत्या पश्चात लुटिएको भनिएको सुन गालेर बनाएको 5.80 ग्राम तौल भएको सुनको रिङ बरामद गरेको छ। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्र राष्ट्रिय धर्म संस्कृति तथा नागरिक बचाउमा अभियानका संयोजक दुर्गा प्रसाईले काठमाडौँ महानगर मेयर बालेन शाह र राजसभा सभापति रवि लामिछानेले विदेशी शक्तिको तयार पारेको आरोप लगाएका छन्। आइतबार काठमाडौँ आयोजित राष्ट्रिय सङ्कल्प पृथ्वी पद विषय कार्यक्रममा सम्बोधन गर्दै प्रसाईले यस्तो अभिव्यक्ति दिएका हुन्। सम्बोधन क्रममा उनले यी नयाँ राजनीतिक अनुहारहरूलाई अमेरिकन युथ काउन्सिल र बेलायती काउन्सिलले छानेर प्रशिक्षण दिएर नेपाल पठाएको आरोप लगाएका छन्। बोल्न जान्ने राम्रो हँसिला र सुकिला मुकिलाहरूलाई अमेरिकन र ब्रिटिस काउन्सिलले छानेर प्रशिक्षण दियो। प्रसाईले भने प्रशिक्षण दिएर पहिले बालेनमा टेस्ट गरियो। बालेन सफल भएपछि संसदीय निर्वाचन रवि लामिछानेलाई अघि बढाइएको उनले आरोप लगाएका छन्। विवेकशील साझा पार्टीको जगमा टेकेर अहिलेको नयाँ राजनीतिक माहौल बनाइएको र यसको पछाडि विदेशी डिजाइन रहेको उनको जिकिर र गम्भीर आरोप रहेको छ।